हेलो गाइज, तपाईहरुको इसेवामा कुनै पनि समस्या छ भने तपाईहरु चाहिँ इसेवाको कस्टमर केयरमा चाहिँ सम्पर्क गरेर तपाईहरु चाहिँ आफ्नो इसेवामा आएको कुनै पनि समस्याको चाहिँ समाधान गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरु चाहिँ इसेवाको कस्टमर केयरमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ र कसरी सम्पर्क गर्ने यसको बारेमा म तपाईहरुलाई चाहिँ सिकाउँदै छु है त। ओके गाइज, तपाईहरुको इसेवामा कुनै पनि समस्या छ, जस्तै कि तपाईहरु चाहिँ आफ्नो इसेवाबाट कुनै पनि व्यक्तिलाई चाहिँ ब्यालेन्स ट्रान्सफर गर्दा ब्यालेन्सहरु ट्रान्सफर भइरहेको छैन र अन्य कुनै पनि समस्या छ भने चाहिँ तपाईहरुले इसेवाको कस्टमर केयरमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ है त। र यसको लागि चाहिँ तपाईहरुले आफ्नो इसेवालाई चाहिँ यसरी ओपन गर्ने र ओपन गरिसकेपछि तलपट्टि यो मोड अप्सन देख्न सक्नुहुन्छ नि, यहाँ चाहिँ लास्टमा यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले स्क्रोल अफ गर्नुहोला। स्क्रोल अफ गर्नुभयो भने तपाईहरु चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कन्ट्याक्ट युएस भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ एनटिसी भनेको छ र तपाईहरुको यहाँनिर चाहिँ टोल फ्री नम्बर देख्न सक्नुहुन्छ। भनेको मतलब कि यहाँनिर चाहिँ तपाईहरु चाहिँ एनटिसीको युजर हुनुहुन्छ भने चाहिँ यो फर्स्टको टोल फ्री नम्बरमा चाहिँ सम्पर्क गर्ने र यदि तपाईहरु चाहिँ एनसेलको युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यो सेकेन्डको अप्सनमा क्लिक गरेर तपाईहरु चाहिँ सम्पर्क गर्ने भनेको छ। र अर्को भनेको यहाँनिर चाहिँ एसआइपी नम्बर भनेको छ, यसमा पनि तपाईहरु चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईहरुले यहाँनिर चाहिँ इमेल आइडी पनि देख्न सक्नुहुन्छ। तपाईहरुले यो चारवटा अप्सनमा चाहिँ सम्पर्क गर्ने साथीहरु र तपाईहरुको चाहिँ समस्या के हो त्यो चाहिँ तपाईहरु चाहिँ बताउन सक्नुहुन्छ र तपाईहरुको इसेवामा कुनै पनि समस्या छ भने चाहिँ तपाईहरुको चाहिँ समाधान हुने गर्छ है त। र जस्तै कि तपाईहरु चाहिँ सम्पर्क कसरी गर्ने त, यसको लागि चाहिँ तपाईहरुले यसमा चाहिँ एकपटक यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो कल भन्ने अप्सन आउँछ, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर यो नम्बर चाहिँ देखाउँछ है त। र यसरी तपाईहरुले यहाँबाट चाहिँ यसरी सिधै कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो समस्याको समाधान चाहिँ राख्न सक्नुहुन्छ र तपाईहरुको समस्याको समाधान चाहिँ हुने गर्छ है त। साथीहरु, पक्कै पनि तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला सबै कुराहरू। इसेवामा कुनै पनि समस्या छ भने तपाईहरु यसरी चाहिँ इसेवाको कस्टमर केयरमा सम्पर्क गरेर तपाईहरु चाहिँ आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।